बाँस लिएर आउँ न उता माथि
यो ढुङ्गामा आगो बल्छ, यो ढुङ्गा तातिन्छ अनि यहाँ माथि तातेको सेकुवा खानुपर्ने आज हामीले।
यो अमृत अङ्कलको बारी। घरको हाँगा
संयोजक चाहिँ यो भन्ने चाहिँ मान्छे चाहिँ यो हो, यो पनि पत्याएर आउने मान्छे हो।
यताबाट मुढा हाल्दै जोत्दैन हौ, त्यत्रो छ मुर्चा मुला।
यो यता हाम्रो मेन मान्छे चाहिँ डने हो।
यताबाट त अलिक अप्ठ्यारो हुन्छ, यतैबाट सजिलो। कि उहाँ गएरबाट बाँसको एक दुईवटा हाँगा फ्याल्छ छतबाट।
कहाँ जाउँ?
मान्छे यार ज्यान मारेर त्यस्तो चोरले आएर गफदियो क्या बाहिर आएर, अनि मलाई त्यही टेन्सनमा यो खान आँटेको है आज।
ल हामी चाहिँ रातिको टाइममा टक्क केटाहरूसँग एउटा दामी भ्लग छ है हाम्रो।
भ्लग बनाइराखेँ एउटा।
Welcome to guys, हामी चाहिँ खोलामा आज सेकुवा खाने भएको छौँ। हाम्रो सपन भाइ पनि छ यहाँनिर संयोजक चाहिँ। यता राजीव गोरे दाजु माथि मुढाहरू हाल्दैछन्, यता सानो भाइ पनि तैनात अवस्थामा फेटा बाँधेर के फुटायो, म त भाग्न बाध्य बनायो यार यसले त।
के भाँचो के
ल मुढा हालौँ न त झ्याप झ्याप। ल टक्क हामीले मुढा पनि हालिसक्यौँ।
ठक्क आज ढुङ्गे सितन होइन,
ढुङ्गे सितन अरे, मैले चाहिँ फर्स्ट टाइम हो यो चाहिँ ढुङ्गा पोलेर खाने भन्छ नि केटाहरू घरमा कराई छोडेर, त्यही भएर म चाहिँ
राजु दादा ढुङ्गा जानुभएको के
युगबाट फेरि ढुङ्गे युगमा आइपुग्यो हामी चाहिँ।
आधुनिक युगबाट ढुङ्गे युगमा प्रवेश गरिसक्यौँ हामी। खुल्लामै आएर अनि सेकुवा खानु भनेको त यो जस्तो त, अनि त्यही पनि यस्तो जाडो महिनामा।
हिउँदै नै खोज्दैछ, हिउँदै नै खोज्दैछ।
हजुर ए माछा नमार छोड्दै। ल गोरे दाजुले आगो बालिसक्यो है, हेर्दा हेर्दै आगो बल्यो है,
ढुङ्गाले अलिक राम्रो
यो नलगाइदिनु होइन
दन्क्यो है। यता चाहिँ छोरो फेरि गोरे दाजुको फेरि यसको प्रोडक्ट हो फेरि यो चाहिँ।
यो त
तँ नि लगा न मुला माथि।
ल
आज त सानो
ट्याक्कै मुढा सुडा हालेर चाहिँ टक्क हामी
छोड भाइ, छोड्नु उता
कहाँ तपाईँले त लहरा धरी लिएर आउनुभयो त।
बाँस लहरा सबै हालौँ त ड्याङ कोड्याङ।
बल्छ त अनि।
ल हेर्नु है अब तपाईँहरू यहाँनिर म चाहिँ एउटा हातमा मोबाइल छ अर्को बनाइदियो भन्नु हो नि त फेरि।
खोइ त म सबै आगोले खाइहाल्छ।
छाडा चाहिँ नबोल्नु नि, त घरमा पनि हेर्न सक्छ नि भ्लग त।
चाहिँ मजाले खाएको
गाउँभरिमा सब्सक्राइब गर्न लागेको छु मैले। अनि
दाउरा छ, आइज नि त्यहाँ।
ल अन्धकारमा चाहिँ अब सेकुवा पोल्ने ढुङ्गा खोज्न जाँदैछन् केटाहरू, म पनि हेर्नु पऱ्यो नि त अब ढुङ्गा चाहियो मेन सेकेर खाने भनेको ढुङ्गामा थियो। भेटिहालिन्छ भन्ने थियो त ढुङ्गा त, अनि खोलामा प्रशस्त ढुङ्गा हुँदा पनि भेट्नु चाहिँ भेटिएको छैन भने जस्तो चाहिँ। पातलो चाहिन्छ। यो कस्तो छ हो त्यो, यो पनि तातिँदैन यो पानीमा त मान्छेले आगो बाल्न खोज्छन्, गीतै आएको छ पानीमा आगो बाल्न खोज्यो भन्ने, अनि हामी चाहिँ हरेस खाएर हुन्छ त। बङ बनाइस् बङ जाँडो, त्यही भएर अघि हिँड्ने बेला पनि सोधेको मैले एकछिन गाइस, यहाँ त्यसले त पुरै बट्टै बिर्सेर आएको छ नि त मेन। अब चाहिँ भाटा ल्याएको ल्याइ 3 ट्रक जति भइसक्यो थुपारेको केटाहरूले, गाउँै आगो लाउन आँट्यो कि अब खोला सँगसँगै। गाउँमा आगो बली हुन्छ है, आगो लागि हुन्छ है। भेट्यो
यस्तो पनि तात्यो मुले त पाक्लो भइहाल्यो नि।
त्यही। अब ढुङ्गा भेटेपछि म भिडियो अन गर्छु। अब एकदम हामी सबैजना डङ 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 ढुङ्गा खोज्न लागिसक्यौँ। ल फाइनल्ली हामीले ढुङ्गो भेटिसक्यौँ है। अब चाहिँ फेरि सबैजना लागि परेर
तपाईँको बत्ती बल्दो रहेछ, मेरो त यहाँ बनायो नि भिडियो बनाउनु बत्ती नै निभ्दिन्छ।
निप्दैन त्यहाँ, त्यो टर्च अफ गर्नुपर्छ अनि
कहाँ
ल यो लैजाउँ न त। ल
फेरि भिडियोबाट अन गर्नुपर्छ।
पातलो भएपछि राम्रो नि गऱ्यो,
निप्दैन निप्दैन।
एकछिनमा
त्यो अहिलेको ठिक थियो नि, त्यो पनि ठिकै छ।
त्यो अघि पनि ठिक छ, ठिकै छ।
त्यो चाहिँ नफुट्ने खालको नि ढुङ्गा होइन। ल हामी यहाँ डिसाइड गरिहाल्छौँ है यहाँ, अनि त्यसपछि फेरि सुरु।
त्यो त यस्तो यस्तो फुट्छ कि
अहिलेसम्मको टप ढुङ्गा भेट्यो हामीले सेकुवा पोलेर खाने। यो ठुलो
कतिको यसो
छ होला नि 10-15।
खोइ पटुकाले म बोक्दैछु यहाँ।
यो पटुका यो त उयो हो नि त, गलबन्दी हो नि त।
हो यस्तो टाउकोमा सट्ट लगाएर गलबन्दी हो,
पानीमा पानीपट्टि साइडमा नराख्न दिँदा अनि के हुन्छ होला नि, अलिक भिज्यो भने चाहिँ तल लाउन अप्ठ्यारो हुन्छ।
यो हुन्छ नर्से
कहाँ भिज्ने होइन कि यो।
कसरी टाउकोमा हाल्ने
ल उचाल्यो दुई भाइले केटा रेला नगरी
दिनु म बनाइदिन्छु।
टाउकामा कमै हाल्ने।
टाउको दिनु, म बनाइदिन्छु।
छोड भिडियो बनाउँछिस्?
यहाँनिर उचालेर
बाबाले बोक्न आँट्नु हुँदैछ है,
यो चाहिँ उँभै पारेँ
उठो
नरेश दादाले पनि उठाइदिन आँट्नु भएको छ भन्दैन।
अरूमा लगेर फ्यालौँ।
कता अरे उँभो यसलाई उँभै पार्नु, यो चिसो
नरेश दादा राजीव दादाले उठाउन आँट्नु हुँदैछ होइन।
मजाले देखा नि फेरि मोबाइलमा चाहिँ नलागिकन।
पार्ने
ल
उठाउनु भयो, नरेश दादा आइसक्नु भएछ, उठाउनु भयो, उठाउनु।
सक्नुहुन्छ त?
कति छ भन् त, हात पल्टा न मुजी, बाटो चाहिँ देखाउनु
छैन
बाबा बोकिसक्नु भयो।
फेरि।
अब तलसम्म पुग्छ होइन।
बाटो
अरू यी हेरिराख्नु,
अगाडि त देखा देखा भाइ, अगाडि
हेर्नु होला।
सचिन
पानीमा खुट्टा चोबियो कि क्या हो?
देखाउँदैन अगाडि चाहिँ बाटो साथी यही छ होइन।
बोक्नु भयो बाबाले भन्न फर्का न हौ, के भनेको?
भनिसक्यो त
हामी जाँदैछौँ
राजीव दा छेल्यो है, यो भएन होइन।
हुन्छ भने के हुँदैन। भ्लग बनाउँदै
रेला।
बनाएन बनाएन बोल्न।
यसै आइदिन्छ नि त ढुङ्गा खोज्ने।
अब हामी कहाँ जाँदैछौँ?
अब हामीहरू ढुङ्गा सेकाउनु जाँदैछौँ, ढुङ्गा धोएर सेक्ने हो।
अनि
अनि के गर्ने, आगो ताप्ने हो।
बनाउने रहेछ होइन।
दामी बनाउँछौँ। त्यो भन्नु कति ल ल सपन thank you, यसले चाहिँ दामी भ्लग बनायो मेरो, यही हो क्या मेरो मेन मान्छे होइन भतिज? गोरे दाजु बोल्न सकेको छैन क्या ढुङ्गा बोकेर?
यहाँ ल्याएर
ओरिजिनल टाउको रहेछ, पखाल्नुपर्छ।
बल्ला न बाल्न साह्रो सानो
त्यतापट्टि ओछ्याउने हो मासु।
कता मिलेको छ
यता अलिक मिलेको छ होला, तर यहाँ मिलेको छ, यता हेर्न यस्तो छ।
हुन्छ हुन्छ, जता गरे पनि हुन्छ,
तल्लोपट्टि पनि ठिक छ।
पल्लोपट्टि नै ठिक रहेछ।
अझै यो ढुङ्गा स्लिम भएको भए अझै मजाले पाक्थ्यो भन्ने कुरो नि।
होइन यो नफुट्ने खालको ढुङ्गा हो नि त ओरिजिनल।
स्लिम भएको भए मासु झ्याप झ्याप बस्थ्यो नि त, यहाँ त अलिकति खाल्टो खुल्टी हुन्छ नि त।
ढोरा चाहिँ सफा बनाउनु पऱ्यो हाम्रो,
भेट यो त टप हो नि, यत्रो ढुङ्गै भेट्यो
खोलामै भेटिँदैन भन्ने कुरो गरिँदैछ यो चाहिँ।
है।
पुरा मिसिन लिएर काट्नु पर्ला अझ भन्दैछु।
छि छि छि, यो चिसोमा पानी छुनु त यार कस्तो खालको जुनी लिएर आइएछ हौ।
छोडे
ए आम्मामामा, पानी छुनु त मात्रै भनेको त जिउमै पानी हालिदियो अरे यसले त।
डाइरेक्ट खाएर कि
सकियो नि अब। आगो लु तताउँ छिटो, ढुङ्गाभन्दा पहिले मान्छे तताउने बेला भइसक्यो यहाँ। त्यसरी लाने, एक एकपट्टि झुन्डा लान।
कति केजी छ
एक एकपट्टि खोइ त उयो बोक्छ।
ल त भाइ, लु भ्लग बनाउँदै गर्दा कन्टिन्यू गरेँ।
ल ल कन्टिन्यू जान्छ यो भ्लग चाहिँ।
ए मरीको तोडा बेसुरे, ए कुखुराको पुच्छर, ए पनौती कहाँ राख्नुपर्ने?
101मा एक ढुङ्गा भेटियो। ओरे बिस्तारै ट्याक्क मिलाएर स्केल चाहिँ राजीव दामा
बिस्तार राख्नु त बिस्तार राख्छ त फेरि बिस्तार इसने छोडिदिउँ।
अलिकति हुन्छ तान्नुपर्छ एकछिन।
आमामो धुवाले आँखामा हान नि त।
ओ जे
यताबाट धुवाले गऱ्यो नि त, नत्र त
यता उचाल त हल्का बिर्कै उचाल त। यस्तो उचाल अलिक यता सार्नु, यता हात चेप्छ है फेरि।
यो अझै बनाऊ
यता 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 सार्नु मोटोपट्टि कि यता यता यो साइड
एकछिन
यता धेर भइरहेको छ त नि, गेडा हुन्छ त नि।
छोड्यो छोडे मासु
यता ल्याउनुपर्छ कि
त यो आगोले
यो चुला ठुलो भएर बनाउनु
ल भयो।
बाङ्गो बाङ्गो भयो चाहिँ अलिक
एकछिन
स्या स्या बनायो
नरेश दाजु सानो सानो हुनु
म स्या स्या भइसकेँ।
हुन्छ है तिम्रो। हुन्छ हुन्छ
अलिक उता राख्नु पाए। ऊ हट देख। ओइ ल ल ल लड्छ यो अलिक यो दाउरा झिकेर यो
यसो राख्नु है, सेकुवा खाने।
अलिकति यताले चित ठेल्छ एकछिन नि किसन भाइ।
अलिक 7:24 भइसक्यो।
हजुर त्यो माथि नै धरा बस्ने एउटा ढुङ्गाले त यहाँ हाल त,
यता चाहिँ सानो भयो है,
यस्तो कुनामा चेक यत्रो होइन।
चेक हाल्दै एउटा अँ ठिक छ ठिक छ। यता सर कि यो भयो हुन्छ अब त भइसक्यो
ए ल अझै अझै ल एकछिन ल। अब अलिकति यता सार्न पाए हुन्थ्यो नि यो।
यो पुरा भइसक्यो।
आगै बल नि त मुजी उरेर फेरि।
अलिक यो तान त, यो आगो तान त सबै सबै एकछिन नबल्दा केही हुँदैन।
तान त भाइ पनि अझै पनि अझै भयो भयो
ल त्यो ढुङ्गा मिलाएर त्यो ढुङ्गा
मेरो औँला भाँचिनु भयो धरा पर्खाइ हो कि भयो अब त हाल्दै लु आगो
मासु राति ढुङ्गा पड्केर मासु सबै चिस्टिने अनुहारै गयो भने छैन।
पड्किँदैन
सबै उयो भएछ नि त गोरे।
सेकुवा खाँदिनँ म त त्यस्तो भयो भने।
यताबाट पनि छोड्न त यो किन
म त लिएरै जाने पर आनन्द।
म हजुर भाइ
कन्टिन्यू हो कन्टिन्यू छ।
ल हाम्रो ब्लग चाहिँ कन्टिन्यू, यो कटिङ सटिङ हुँदैन, एकदम र हुन्छ हाम्रो ब्लग चाहिँ। हेर्न चाहिँ ध्यान
मासुहरू काटेको छ नि रेडी।
म अघि मैले काटेँ मर्छु।
हेरिदिनु होला। अल्छी अल्छी त लाग्दैन यो हेर्न थालेपछि नि, मनोरञ्जन हुन्छ नि। केटाहरू के के गर्छन् यो पनि अहिले त मलाई पो एन्टिलाइट पारिदिन थाल्यो त्यसले।
आए आँखामै धुलो पस्यो क्या, माटो लम्बु।
धुलो पस्यो पखाचा
साफ गर्छ कुवा अँ जानुहुन्छ र।
पर्दैन कुवा उही खोलाको पानी लम्किलम हान्दा भइहाल्छ नि।
ए मैले अघि साफ गरेर त्यहाँ
बल्न थालिसक्यो हाम्रो।
सबै
आगो अब यो ढुङ्गा बाल्न आँट्यो गोरे दाजुले।
बाँस लिएर आउन त्यो मासु
अब
ढुङ्गा तातिसकेपछि एकछिन हुन्छ नि गोरे।
छाडा बोलेको चाहिँ नहाले बेटा।
छाडा बोलेको सबै आउँछ नि, केही हुँदैन।
हेर मुला न छाडा साडा बोलेको।
अब कहाँ कटाउन भ्याउनु, यस्तो लम्बै लाने सिधै हालिदिने हो नि त यो त। अघि त रेकर्डिङ गरेको थिइनँ, अलिक कम्ती छाडा बोल न।
सर शैली भनेर चाहिँ होइन।
अब आगो ताप्नु मलाई त ठिक लाग्न थालिसक्यो, जाडो भयो नि त।
ओइ ढुङ्गा पड्किन्छ
पर्खिन्न हौ, यो खालको अर्को खालको मात्रै पर्खिन्छ।
डराउँदैछन् केटाहरू।
दादु टाढा हाल।
यो चाहिँ ठिक छ।
मा आगो बल्छ, यो ढुङ्गा तातिन्छ अनि यहाँ माथि तातेको सेकुवा खानुपर्ने आज हामीले।
अङ्कलको बारी
फारको हाँगा हुन्छ। यताबाट नि एउटा हाल्दै जोत्दैन हौ, त्यत्रो छ त मुर्जा मुला।
संयोजक चाहिँ यो भन्ने चाहिँ मान्छे चाहिँ यो हो, यो पनि पत्याएर आउने मान्छे हो। यो यता हाम्रो मेन मान्छे चाहिँ डने हो।
यताबाट त अलिक अप्ठ्यारो हुन्छ यतैबाट सजिलो
कहाँ
ढुङ्गा पनि तातिसक्यो, सेकुवा पनि रेडी भइसकिसक्यो हाम्रो। अब खाने बेला हुन पो आँटिसक्यो त्यो हेर्दा हेर्दै।
ल
दामी आगो बल्न थाल्यो।
क्यामेराम्यानहरू हेर न।
राजु दा, तपाईँको त गिटार त उतै सुजन दाले ल्याइदिन्छु भन्दै थियो त।
गिटार चाहिँ एकदम चाहियो है हामीलाई होइन।
भिडियो बनाउने त हो।
लाइट खोइ, लाइटै छैन तेरो नि
मेरो निस्किहाल्छ निस्क्यो नि।
यहाँ भिडियोमा लाइट आएन भने त नि।
ए गोरे दाजु त दामी पोल्दैछ केटाहरू त। 2-3 केजी मासु एकैतालमा आँट्दो रहेछ त नि।
2 केजी हो।
2 केजी त आँट्दो रहेछ त एकैतालमा नि।
यता चाहिँ तातेको छ नि गरे।
कह तू मेरी तुम माया बनो, तू साज है मैं रागनी, तू चाँद है। देख देख बाप आज तेरा चेहरा है। हम पे सितारों का एहसान हो, पूरा अधूरा हर अरमान हो। मैं छू मुलो रहेछ त
ब्लग त्यस्तो हुँदैन भाइ, फर्केर
दामी भयो
ब्लग पनि नर्के सर्क्यो सर्क्यो 360मा।
यहाँ यसो गर न, यता यता।
यता गोरे दाई, Sujan,
Let's go.
यहाँ हाल, यहाँ हाल त, यहाँ हाल त, यहाँ हाल त।
राजीव भट्टराई, सपन, यता दिपेश, यता सानो भाइ। यति भएपछि चाहिँ यता म छु होइन। केटाहरूले यहाँ के हो यस्तो रातिर ढुङ्गामा पोलेको मासु दामी खालको रेडी छ त। यहीँबाट चोप्दै हान्ने हो।
ओइ राजु दाइको तिरमा रहेछ।
ल ल ल
उठाएर चाहिँ यहाँनिर एक एकवटा उठाएर केटा।
खोइ त लट्ठी नै छैन मेरो त।
अघि चाहिँ मरेछ नि।
खोइ सुन न।
ए
ल यसको टेस्ट चाहिँ दामी हुँदो रहेछ गाइज, यसरी ढुङ्गामा पोलेर खाँदा चाहिँ होइन
घाम आयो।
यतिखेर घाम आउँछ मुला।
यता बस्छु
दामी हुँदो रहेछ। अघि एउटा खाएको नि त मैले, यिनीहरूले त भर्खर यस्तो गर्दैछन्।
ल ल नरे अम्मा त्यसले त सिङ्गा पनि माथियो
आम्मा मेरो त सिङ्का पनि के हो यार यस्तो।
मेरो त्यस्तै हो कि यहाँ त
यो कसले घोटेको छैन नि मैले
लामै हो क्या।
यो।
लामो
ल ल चियर छानौँ न त एकछिन है, गोरेले ल्याउँदैछ एकछिन एकछिन।
ल
ओए सपन यता आइज। ओए कहाँ खाना आँटेको?
ए म आएछु त।
ए चियर छान्नु भनेको त उसले त हान्न आँटेको यार, मुखै पुऱ्याइरहेको थियो यार उसले त। कस्तो रहेछ मान्छे त, सबैले देख्यौ नि होइन। आयो चियर्स नहान्दा कहाँ हाने।
भिडियोमै आएन नि त यो कुरो।
ल ल ल ल
ल
ल अर्काको मासु यसरी लुसेर खानुहुन्छ खुसी भएर। जाँठा कुन अर्को जन्ममा हामीलाई पनि मासुलाई यस्तै तान आगोमा पोलेर। ल ह्याप्पी दसैँ जाडो महिनाको।
अझै मलाई तातेको छैन है।
यस्तो छ केटाहरूको खुवाइ चाहिँ।
यो ब्लक होइन।
हाम्रो भ्लग हो, भ्लग इन्टरटेनमेन्ट भ्लग the Bhattarai नरेशको। युट्युबबाट धेरै पैसा कमाएर मेरो अगाडिको नाम चाहिँ द राख्न चाहन्छु, त्यही भएर नामै द भट्टराई छ होइन। तर लोकल खुवाइ हुँदैछ यहाँ चाहिँ गाउँघरमा बसेर।
तातिनु रहेछ नि।
निभाएर पुरै मुनिको निभाए पनि
भयो
3 घन्टा यो तातै हुन्छ होला नि।
राजु दा थाप्नु।
धेर होला नि हौ।
दादा
यस्तै चिसोमा पनि तातिनु कत्रो बेर लागेको
हजुर
जाऊ त सुजन,
एकछिन
सानो नहालिदिन्छु।
खै त नि यो चिसोमा त
भयो भाइ, भयो कहाँ
खान्छ अर्को भयो।
अब त्यो भयो भनेको त
त्यसलाई पनि थाहा छ नि त अन्दाज कति कतिले खान्छ के खान्छ भनेर
त्यस्तो गर्छ।
को कसले यस्तो यार उफ्रिने
होइन।
यो ढुङ्गा धेरै तातिएछ कि कस्तो पोल्छ छामा त।
हराइसके जे गरे नि राम्रै लाग्छ म तिमीलाई मन।
जे गरे नि राम्रै लाग्दैन तिमीलाई मुन्टाको पार।
खसेको स्वर मिलेन हो। यस्तै गीत लाउनु अघि नै चाउला मलाई हो। डब्लिङ भएन हो।
तिम्रो मनैमा सूर्य।
राजु।
यहाँले त लठी त्यही लठीले न एकछिन जाठा।
होला ल अब आँखा मार्छ यो तातो रहेछ ढुङ्गा यो त्यही भनेको।